मैले जतिको कुनै व्यक्तिले नेपाल अधिराज्यभरि काम गरेर छ नि, भोलि म मान्यवर राजीनामा दिइदिन्छु। मैले यो गाउँपालिकामा दुईटा एम्बुलेन्स दिएको छु, एउटा पूर्वमा छ, एउटा पश्चिममा छ।
प्रधानमन्त्री रिसाएपछि कुलमानको पक्षमा बोल्ने ऊर्जा राज्यमन्त्रीको पद चट। ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ यानि कि कान्छाराम तामाङ बर्खास्तीमा परेका छन्। तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आज बुधबार पदबाट बर्खास्त गरेका हुन्। सरकारले गरेका निर्णय विरुद्ध सार्वजनिक विरोध गरेकोले प्रधानमन्त्री ओली रिसले आगो भएर तामाङलाई बुधबार अपराह्न बर्खास्त गरेका हुन्। ऊर्जा राज्यमन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएपछि असन्तुष्टि जनाएका थिए। सरकारमा बसेर सरकारकै विरोध विपक्षमा बोलेको भन्दै प्रधानमन्त्री ओलीले राज्यमन्त्री तामाङसँग रिसाएका थिए। मन्त्री परिषदकै निर्णय विरुद्ध उनले पटक पटक अभिव्यक्ति दिएका तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका हुन्। घिसिङसँग मिलेर आफूले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा रहेका उद्योगहरूको लाइन काट्दै हिँड्ने उनले बताएका थिए। राज्यमन्त्री तामाङ र घिसिङ दुवै रामेछाप जिल्लाका हुन्। निर्माण व्यवसायी तामाङ कान्छाराम कन्स्ट्रक्सनका मालिक हुन्। देशका विभिन्न परियोजना अलपत्र पारेको उनको कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको छ। त्यति मात्र होइन, सिँचाइ विभागको कार्यक्रममा आफूसँग मञ्चमा नबसेको भन्दै उनले मन्त्रालयका सचिव सुरेश आचार्यलाई स्पष्टीकरण सोधेका थिए, जबकि सचिवलाई स्पष्टीकरण सोध्ने अधिकार राज्यमन्त्रीलाई नभएर मुख्य सचिवलाई मात्र हुन्छ। तामाङका अनुसार प्रधानमन्त्री ओलीले गृहमन्त्री रमेश लेखकलाई तामाङलाई राजीनामा दिन लगाउन भनेका थिए। दिउँसो गृहमन्त्रीले तामाङलाई राजीनामा दिन भनेको, तर आफू प्रधानमन्त्रीले राजीनामा नदिने बताएसँगै बर्खास्तीमा गरेको जानकारी दिए। प्रधानमन्त्री ओलीको आग्रह अनुसार बुधबार दिउँसो गृहमन्त्री लेखकले तामाङलाई फोन गरेर राजीनामा गर्न भनेको तामाङले बताए। उनले गृहमन्त्रीलाई म राजीनामा गर्दिन भनेको बताए। तामाङको जवाफ गृहमन्त्री लेखकले ओलीलाई जानकारी दिएसँगै प्रधानमन्त्रीले तामाङलाई तुरन्त बर्खास्त गरेका हुन्। उनले राज्यमन्त्री प्रधानमन्त्रीले बनाएको नभई पार्टीले बनाएको बताए। तामाङले प्रधानमन्त्रीले हटाउने र राजीनामा दिने भन्दा पनि पार्टीले फिर्ता बोलाउनु पर्ने उल्लेख गरे। उनले पार्टीको सिफारिसमा राज्यमन्त्री भएकोले प्रधानमन्त्रीले हटाए पनि अदालत जाँदा पनि मुद्दा जित्ने दावी गरे। प्रधानमन्त्रीले बर्खास्त गर्न नहुने उनले बताए। उनले परराष्ट्र मन्त्री आर्जु राणा थाइल्यान्ड जाँदा विमानस्थलमा प्रधानमन्त्री तपाईसँग रिसाएको एकपटक भेट गर्न आग्रह गरेको बताए, तर आफूले प्रधानमन्त्रीसँग भेट नगरेको उनले उल्लेख गरे। तामाङ गत साउन 18 गते राज्यमन्त्री नियुक्त भएका थिए। उनी काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। यसरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा विदेश गएको बेला उनी निकट तामाङ राज्यमन्त्री पदबाट बर्खास्तीमा पर्नुले अब नेपालको राजनीति र सरकार के होला भन्ने एउटा अन्यलको स्थिति सिर्जना हुन सक्ने आंकलन गर्न सकिन्छ।
मैले जतिको कुनै व्यक्तिले नेपाल अधिराज्यभरि काम गरेर छ नि, भोलि म मान्यवर राजीनामा दिइदिन्छु। मैले यो गाउँपालिकामा दुईटा एम्बुलेन्स दिएको छु, एउटा पूर्वमा छ, एउटा पश्चिममा छ।
मैले जतिको कुनै व्यक्तिले नेपाल अधिराज्यभरि काम गरेर छ नि, भोलि म मान्यवर राजीनामा दिइदिन्छु। मैले यो गाउँपालिकामा दुईटा एम्बुलेन्स दिएको छु, एउटा पूर्वमा छ, एउटा पश्चिममा छ।